यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपाका सांसदहरू नै अनुपस्थित भएपछि सुनवाई समितिको बैठक दोस्रो दिन पनि स्थगित। पार्टीको व्हिप समेत नमान्दा समितिको काम प्रभावित।
किसानलाई पनि परिचय पत्र वितरण गर्ने सरकारको तयारी। सडकमा दुध पोख्न र तरकारी खेतीमा डोजर लगाउने अवस्था आउन नदिने कृषि मन्त्रीको प्रतिबद्धता।
नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक फेरि पनि स्थगित। निर्वाचन समिति र अनुशासन समिति गठनका विषयमा नेताहरूको मतभेदले बैठक अन्यलमा।
आईसीसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा नेपालले अन्तिम खेल बुधबार खेल्ने, छनौट हुने टोलीको टुङ्गो अन्तिम खेलले नै लगाउने।
र पाकिस्तानको विभिन्न स्थानमा बम आक्रमण गरेको भारतीय विदेश मन्त्रालयको दावी। आक्रमणमा भारतले भने जस्तो मानवीय क्षति नभएको पाकिस्तानको जिकिर।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रतिपक्षीको बहिष्कारका बावजुद बोलाइएको बैठकमा सत्तारूढ सांसदहरू नै अनुपस्थित भएपछि मंगलबारका लागि बोलाइएको संसदीय सुनवाई विशेष समितिको बैठक पुनः स्थगित भयो। पार्टीको व्हिपको समेत अवज्ञा गर्दै सांसदहरू उपस्थित नहुँदा संवैधानिक आयोगमा पदपूर्ति हुन समेत नसक्ने अवस्था सृजना भएको छ।
सार्वजनिक महत्त्वका पदमा नियुक्तिका लागि प्रस्ताव गरेका व्यक्तिहरूको दक्षता, क्षमता र इमान्दारिताको गहन अध्ययन पश्चात नियुक्तिका लागि सिफारिस हुने स्थान हो संसदीय सुनवाई विशेष समिति। तर सांसदहरू संसदप्रति उत्तरदायी नदेखिँदा मंगलबारको संसदीय सुनवाई विशेष समितिको बैठक पुनः स्थगित भएको छ। अपराह्न 2 बजे बोलाइएको बैठकमा नेपाल कम्युनिस्ट पार्टीका 7 जना सांसदहरू मात्रै उपस्थित भएपछि बैठक नै स्थगित गर्नु परेको हो।
7 जनाले पुग्दैन, 8 जना मिनिमम चाहिन्छ यो संसदीय समितिमा। हामी 15 जनाको समिति हो। अब नेपाली कङ्ग्रेसको मान्यहरूले केही बैठकदेखि भाग लिइरहनु भएको छैन। सङ्घीय समाजवादीको तर्फबाट पनि एकजना हुनुहुन्छ, उहाँले पनि एक दुईवटा बैठकदेखि आइराख्नु भएको छैन। तर हाम्रै नेपाल कम्युनिस्ट पार्टीको साथीहरू पनि सबै आए त कोरम पुग्थ्यो।
आइतबारको बैठक पनि कोरम नपुगेर स्थगित भएपछि नेकपाले मंगलबारको बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई व्हिप नै जारी गरेको थियो। तर सांसदहरू सुमन प्याकुरेल, सुरेन्द्र पाण्डे र शिवकुमार मण्डल बैठकमा उपस्थित भएनन्। सांसद मण्डल पार्टीको आन्तरिक छलफलका लागि विराटनगर गएको बताएका छन्। त्यस्तै पाण्डे विदेश भ्रमणमा छन् भने प्याकुरेल पनि राजधानी बाहिर भएको जानकारी दिएका छन्। संसदीय समितिमा नेकपाका 9, कंग्रेसका 4, संघीय समाजवादी फोरम र राजपाका एक एक गरी 15 सदस्य छन्।
यसले संसदप्रति जनताको विश्वास घटाउँछ। म मान्य साथीहरूलाई यसप्रति सचेत हुनको निम्ति अनुरोध गर्छु र आगामी बैठकमा गम्भीरताका साथ उपस्थित हुन पनि म अनुरोध गर्छु, किनकि सुनवाई समितिमा प्रस्तावित भएका व्यक्तिहरूको लागि पनि यो एउटा दुःखको कुरा हो। पटक पटक उहाँहरू आउने, फेर फिर्ता हुनुपर्ने जस्तो अवस्था भइरहेको छ।
सांसदहरूको अनुपस्थितिका कारण थारू आयोगको अध्यक्षमा सिफारिस विष्णुप्रसाद चौधरी र मधेसी आयोगको अध्यक्षमा सिफारिस विजय कुमार दत्तको सुनवाई समेत हुन सकेन। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संघीय समाजवादी फोरमको बहिष्कार र नेकपाकै सांसदहरूको अनुपस्थितिका कारण संसदीय सुनवाई विशेष समितिको बैठक पटक पटक स्थगित हुँदै आएको छ, जसले संसदप्रति जनताको विश्वास घट्दै गएको देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।
सरकारले किसानलाई पनि परिचय पत्र वितरण गर्ने योजना अघि सारेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषकलाई सहुलियतको व्यवस्था गर्ने गरी आगामी आर्थिक वर्षबाट परिचय पत्र वितरण गर्ने योजना तय गरिएको जानकारी दिनुभयो। आज संघीय संसदको राष्ट्रिय सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा मन्त्री खनालले दूध पोख्नु नपर्ने र तरकारी खेतीमा डोजर लगाउने अवस्था आउन नदिने सरकारले अल्पकालीन र दीर्घकालीन योजना तय गरेको दावी पनि गर्नुभयो।
योगदानमा आधारित किसानलाई पेन्सनको व्यवस्था गरौँ, पेन्सनभन्दा पनि अथवा योगदानमा आधारित राहत के हुन सक्छ, एउटा व्यवस्था त्यसो गर्ने। त्यसो गर्दा किसान परिचय पत्र, परिचय पत्रमा उसको जमिनको उल्लेख र त्यो सँगै उसको जमिनमा प्रयोग गर्न मल कति लाग्ने, के गर्ने लगायतको कुराहरूलाई त्यसलाई समावेश गरेर परिचय पत्र वितरण गर्यौँ भने उनीहरूलाई नै सेयर बनाउने, उनीहरूको जमिनको आधारमा सेयर कायम गर्ने र उनीहरूलाई योगदान उत्पादनको आधारमा योगदान कायम गरेर अगाडि बढाउने।
मन्त्री खनालले 5 वर्षभित्र कृषि उत्पादनमा दोब्बर वृद्धि गर्ने लक्ष्य पूरा गर्न सरकारले प्रधानमन्त्री कृषि परियोजना कार्यक्रमलाई तीव्रताका साथ अघि बढाउन चाहेको पनि स्पष्ट पार्नुभयो। मन्त्री खनालले कृषि उत्पादनलाई दोब्बर बनाउने सरकारको नीति तथा कार्यक्रम अनुसार किसानहरूलाई अनुदान, बिउ, मल, सिंचाई लगायतका सुविधा उपलब्ध गराउने योजना पनि अघि सारिएको स्पष्ट पार्नुभयो। स्वास्थ्य सेवामा देखिएका समस्या समाधानका लागि स्वास्थ्य बीमा कार्यक्रमलाई सबै जिल्लामा विस्तार गर्न माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पेश भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसद खगराज अधिकारीले स्वास्थ्य बीमा अन्तर्गतका कार्यक्रमहरूलाई देशव्यापी रूपमा लागू गर्न माग गर्नुभयो। सांसद अधिकारीले गुणस्तरीय औषधि, उपकरण र जनशक्तिको प्रबन्ध गरी सातै प्रदेशमा पूर्ण क्षमताका अस्पतालको इमर्जेन्सी, आईसीयू लगायतको प्रबन्ध गरी सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि कानून, नियम र निर्देशिकाहरू बनाई लागू गर्न आवश्यक भएको भन्ने सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्ताव बैठकमा प्रस्तुत गर्नुभयो। सांसद अधिकारीले सबै प्रदेशमा आईसीयू सुविधा सहितको गुणस्तरीय औषधि, उपकरण र जनशक्तिको व्यवस्था गरिनुपर्ने पनि बताउनुभयो। एमबीबीएस अध्ययनका लागि सरकारले 42 लाख शुल्क तोके पनि मुलुकका कतिपय मेडिकल कलेजले 52 लाख शुल्क लिएको भन्दै सांसद अधिकारीले मेडिकल कलेजले जथाभावी शुल्क लिने प्रवृत्ति नियन्त्रण गर्न माग गर्नुभयो।
जहाँ 300 बेडसम्म छैनन् त्यहाँ हामी सरासर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँछौँ। सरकारले बनाउने मेडिकल कलेजमा 300 शैय्याको नभइकन बनाउन मिल्दैन सभा महोदय। बनाइसकेकालाई स्तरीय बनाउनु पर्दछ, लथालिङ्ग छोड्नु हुँदैन र एकीकृत चिकित्सा विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन यसै सत्रमा ल्याएर अगाडि बढाउनु पर्दछ र सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई समान बनाएर स्तरीय सेवा दिने काममा सरकार जानु पर्दछ।
सांसदहरू अञ्जना विशंखे र मनकुमारी जीसीले प्रस्तावको समर्थन गर्दै स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू र तिनको समाधानका लागि स्वास्थ्य बीमा अन्तर्गतका कार्यक्रम सबै जिल्लामा सञ्चालनका लागि तदारुकता देखाउनु पर्ने बताउनुभयो। जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सहभागी सांसदहरूले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाई सबै जिल्लामा लागू गर्नुपर्नेमा जोड दिएका थिए। हाल 39 जिल्लामा मात्रै स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 71 बमोजिम पौष 4 गते संसद सचिवालयमा दर्ता भएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि आज प्रतिनिधि सभाको बैठकमा छलफल भएको हो।
सरकारले थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम विस्तार गर्ने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा स्वास्थ्य बीमा सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्री सुरेन्द्र कुमार यादवले केही दिनभित्रमा नै थप 8 जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न लागि जानकारी दिनुभएको हो। संविधान अनुसार नै नागरिकको स्वास्थ्य बीमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउन सरकार प्रयत्नरत रहेको पनि मन्त्री यादवले स्पष्ट पार्नुभयो।
परिषदबाट भएको निर्णयको आधारमा चाहिँ हामी यसपालि पनि 3 + 8 11वटा जिल्लामा चाहिँ हामी थप्ने र 2020 सम्ममा 50% जनतामा चाहिँ बिमा पुगाउने र 2030मा चाहिँ 100% जनतामा चाहिँ पुगाउने।
स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिन्न भिन्नै ऐनका कारण पनि समस्या भएको भन्दै मन्त्री यादवले सबैलाई छाता ऐनमा ल्याएर यस क्षेत्रमा देखिएको विकृति नियन्त्रित गरिने आश्वासन दिनुभयो। मुलुकभरका स्वास्थ्य संस्थामध्ये कतिपयमा जनशक्ति, उपकरण र संरचना नभएको भन्ने सम्बन्धमा न्यूनतम स्वास्थ्य सेवा प्रदान गर्ने गरी हेल्थ सेन्टरबाट प्रवाह गरिने सेवालाई व्यवस्थित पारिने मन्त्री यादवले स्पष्ट पार्नुभयो।
प्रतिनिधि सभाका सांसदहरूले ललितपुरको नक्खु स्थित एनसेल कार्यालयको गेटमा बम विस्फोटमा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद यशोदा गुरुङ सुवेदीले बम विस्फोटको घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कारबाही गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद गुरुङले बम विस्फोटमा परी मृत्यु भएका सिंहप्रसाद गुरुङको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था र घाइते प्रतीक्षा खड्का र अनुसार डंगोलको उपचारको उचित व्यवस्था मिलाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। गत फागुन 10 गते शुक्रबार राति एनसेल प्रणालीको गेटमा बम विस्फोटमा परी गुरुङको ज्यान गएको थियो भने खड्का र डंगोल घाइते भएका थिए। त्यसैगरी सांसद यज्ञराज सुनुवारले बारामा जीप दुर्घटनामा परी निधन हुनुभएका प्रमुख जिल्ला अधिकारी गणेश प्रसाद भट्टराई र एसपी बलराम पोखरेलको परिवारलाई पनि उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। जीप दुर्घटनाबारे अनेक आशंका उब्जिएको उल्लेख गर्दै सांसद सुनुवारले छानबिन समिति बनाएर सत्य तथ्य तत्काल बाहिर ल्याउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। निर्वाचन समिति र अनुशासन समिति गठनका लागि आज बोलाइएको पार्टी केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको हो। दुवै समिति गठनमा अधिकतम सहमति जुटाउन थप समय आवश्यक रहेकाले बैठक स्थगित गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
पार्टीले कतिपय बेलामा फरक फरक मतको बीचबाट सहमतिको खोजी गर्छ। कोही बेला निर्णय गर्नुपर्ने बेलामा निर्णय गर्नलाई बहुमतीय प्रक्रियामा जानुपर्ने हुन्छ। आज निर्णयको विषयवस्तुमा प्रवेश नगरेर सहमतिको खोजीको लागि बैठक स्थगन भएको छ र
आज पार्टी सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्णप्रसाद सिटौला बीच दुवै समिति गठनमा अधिकतम सहमति जुटाउन प्रयास गर्ने सहमति भएपछि बैठक स्थगित गरिएको हो। आइतबार बहुमतको आधारमा विधान पारित भएपछि वरिष्ठ नेता पौडेल र नेता सिटौला पक्ष सभापति देउवासँग चिडिएका थिए। दुवै पक्षले सहमतिको आधारमा दुवै समिति गठन नगरे बैठक बहिष्कार गर्ने चेतावनी दिएपछि आज बोलाइएको बैठक अन्तिम समयमा आएर स्थगित गरिएको हो। शीर्ष तहको बैठकमा सभापति शेरबहादुर देउवाले निर्वाचन समिति र अनुशासन समिति गठन कार्यलाई सर्वसम्मतिमै टुङ्ग्याउने प्रतिबद्धता जनाउनु भएको थियो।
बढी व्यवहारिक हुन्छ भन्ने मनसायका साथ पार्टीका सभापति शेरबहादुर देउवा र पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलका बीचमा भएको छलफल र त्यो छलफलमा पार्टीको पदाधिकारीहरूको सहभागिता र पूर्व पदाधिकारी पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाज्यू समेतको सहभागिता र सक्रियता छलफलपछि आज बैठकलाई विषय प्रवेश गरेर बहुमतीय र अल्पमतीय प्रक्रियाबाट केही विषयहरूलाई निरूपण गर्ने भन्दा बैठकलाई अहिले स्थगन गर्ने।
प्रवक्ता शर्माले पार्टीको निर्णयलाई सहमतिकै आधारमा अघि बढाउन आवश्यक गृहकार्य गरेपछि केन्द्रीय कार्य समितिको अर्को बैठक बोलाउने पनि जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले छिमेकी चीन सरकारले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभले नेपालको विकासमा महत्वपूर्ण योगदान दिने बताउनु भएको छ। Belt and Road Initiative Nepal connecting the world opportunity and challenge विषयक दुई दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले नेपालको विकास निर्माणमा महत्वपूर्ण योगदान दिने बताउनुभयो।
बेल्ट एन्ड रोड इनिसिएटिभ एउटा ठुलो स्ट्रेटेजिक इनिसिएटिभ हो र यस अन्तर्गत चाहिँ शान्ति, स्थिरता र विकासको निम्ति चीनले लिएको एउटा दूरगामी महत्त्वको योजना हो। अपर्च्युनिटिज एन्ड च्यालेन्ज भनेर जो यो दोस्रो सम्मेलन हुँदैछ, यो प्रक्रियामा निकै महत्त्वपूर्ण भूमिका यसले खेल्छ भन्ने मेरो विश्वास छ।
बेल्ट एन्ड रोड इनिसिएटिभ फरक क्षेत्र विकासका फरक प्रयास, फरक सांस्कृतिक र कानूनी प्रणाली भएको राष्ट्रलाई जोड्ने खुल्ला र समावेशी समन्वयको थलो बन्ने अध्यक्ष दाहालको विश्वास छ। नासा फाउन्डेसनले ललितपुरमा गरेको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वका विभिन्न 12 राष्ट्रका 140 जनाको सहभागिता छ।
बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर सन् 2013मा चाइनाले सुरु गर्यो।
र त्यसलाई नेपालले अब के गर्नुपर्छ, यसलाई कसरी बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपालले के गर्न सक्छ, यसको लागि कुन परियोजना छान्ने, यसमा नेपालले कसरी कन्ट्रिब्युट गर्न सक्छ र यसमा हाम्रो राज्यलाई कसरी धकधक्याउने कि अब यो प्रोजेक्टलाई चाहिँ अगाडि बढाउने, यसलाई चाहिँ अलि इनिसिएटिभ लिएर नेपाल सरकारबाट कसरी काम गराउन सकिन्छ भन्ने कुरा नै विशेष हामी छलफल गर्छौँ। यो बाहेक अब अरू थिमहरू पनि हामीले राखेका छौँ।
बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी विभिन्न अभियानहरू विश्वव्यापी रूपमै सञ्चालन भइरहेका छन्। गृहमन्त्री रामबहादुर थापाले शहीदहरूले देखाएको बाटोबाटै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शहीदहरूको बलिदानीपूर्ण संघर्षबाट मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएको उल्लेख गर्दै गृहमन्त्री थापाले उनीहरूले देखाएको बाटोबाटै मुलुकलाई समृद्ध बनाउने दिशामा अघि बढ्न पनि सबैलाई आह्वान गर्नुभयो। आज काठमाडौँमा जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृतिमा आयोजित एक कार्यक्रममा गृहमन्त्री थापाले शहीदहरूले देखाएको बाटोबाटै समाजवाद निर्माणको आधार तय गर्दै अघि बढ्ने संकल्प गर्नुभयो।
एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ सङ्कल्प हामीले गर्न जरुरी छ। रम्तेलहरूको जो सपना थियो कि देशमा राजनैतिक परिवर्तन गर्ने, एउटा सामाजिक परिवर्तन गर्ने, देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर लैजाने भन्ने जो सपना थियो, त्यो सपना अझ पूर्ण रूपमा प्राप्त भइसकेको छैन। त्यसको निम्ति एउटा आधार हामीले निर्माण गरेका छौँ।
गृहमन्त्री थापाले नेपालको सामाजिक तथा राजनीतिक परिवर्तनमा उत्पीडित समुदायले पुर्याएको योगदानको पनि खुलेर प्रशंसा गर्नुभयो। नेपाल सरकारका उपसचिव प्रेमप्रसाद सञ्चेलले सरकारले आफूमाथि अन्यायपूर्ण व्यवहार गरेको भन्दै न्यायका लागि अदालत जाने बताउनु भएको छ। उपसचिव सञ्चेलले निजामती कर्मचारी ऐन विपरीत आफूलाई 70 दिन पनि नपुगी विराटनगर श्रम कार्यालयबाट सरुवा गरिएको तथा तलब समेत रोक्का गरेको उल्लेख गर्दै न्यायका लागि 2 दिनभित्रै सर्वोच्च अदालत जाने बताउनुभयो। आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उपसचिव सञ्चेलले 2 वर्ष काम गर्न दिनुपर्नेमा निजामती ऐन विपरीत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले आफूलाई ऐन विपरीत 70 दिनमै सरुवा गरेको उल्लेख गर्दै उनीमाथि विभागीय कारवाही गर्न पनि माग गर्नुभयो।
र यो देश कसले चलाउँछ त्यो भनिदिनु पर्यो हामीलाई। ऐन नियम चलाउँदाखेरि त्यो मान्छेको सरुवा हुन्छ भने मेरो 70 दिनमा सरुवा भयो, 2 वर्ष नभइकन सरुवा हुँदैन भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले भनेको छ।
आफूलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गैरकानूनी ढंगले सरुवा गरेर दुःख दिएको उपसचिव सञ्जेलको भनाइ छ। उपसचिव सञ्जेलले आफूलाई गरिएको सरुवा गैरकानूनी भएको प्रधानमन्त्री केपी ओलीलाई पनि जानकारी गराएको उल्लेख गर्दै त्यसमा सचिव दाहालले अझै सुनवाई नगरेकोमा पनि आक्रोश व्यक्त गर्नुभयो। टुटल तथा पठाउ सेवा नरोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। मोटरसाइकलमा अन्य व्यक्तिलाई ओसार्ने कामबाट नेपाल सरकारको कानून उल्लङ्घन भएको दावी सहित परेको एउटा रिटमा सर्वोच्चले मंगलबार सेवा रोक्न अन्तरिम आदेश दिन नमिल्ने निर्णय सुनाएको हो। न्यायाधीशद्वय केदार प्रसाद चालिसे र अनिल कुमार सिन्हाको संयुक्त इजलासले सेवा विरुद्ध परेको रिटको सुनवाई गर्दै सेवा रोक्न अन्तरिम आदेश जारी नहुने जनाएको हो। नेपालको कानूनको उल्लङ्घन गरेको, कर नतिरेको एवं विदेशी लगानीको उद्देश्यमा दर्ता भएको पठाउ नेपाल प्रालीले अनुमति भन्दा बाहिरको काम गरेको भन्दै अधिवक्ता श्याम कुमार श्रेष्ठ समेतले सर्वोच्च अदालतमा माघको पहिलो हप्तामा रिट निवेदन दर्ता गराउनु भएको थियो। सेवा उपलब्ध गराइरहेको पठाउ नेपाल कम्पनी प्रालीले नेपालको कानून उल्लङ्घन गरेकोमा गृह मन्त्रालय, उद्योग मन्त्रालय तथा उद्योग विभागले समेत झारा टार्ने काम गरेकाले उनीहरूलाई समेत कम्पनीको इजाजत रद्द गर्ने माग सहित रिट निवेदन दायर भएको थियो। अन्तिम निर्णय हुँदा नै निर्क्यौल हुने विषय भएकाले अहिले नै रोक्ने आदेश दिन नमिल्ने भन्दै इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। न्यायाधीश चालिसेकै इजलासले गत माघ 29मा मंगलबारको मिति तय गर्दै दुवै पक्षलाई छलफलका लागि सुनवाईमा झिकाएको थियो।
बाराको सिमरा स्थित तराई यातायात व्यवसायी संघले आफूहरू सिन्डिकेटको पक्षधर नभएको स्पष्ट पारेको छ।
केही सञ्चार माध्यममा संघले घुमाउरो पारामा सिन्डिकेट लागू गर्न खोजेको भन्दै समाचार सम्प्रेषण भएपछि आज सिमरास्थित कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै संघले आफूहरू सिन्डिकेटको पक्षमा नरहेको स्पष्ट पारेको हो। नेपाल ट्रक यातायात व्यवसायी महासंघ आबद्ध मुलुकभरका संघ संस्थाले ढुवानी तथा यातायातको चापलाई व्यवस्थित गर्ने उद्देश्यले सुरु गरेको बिस्तारै जाउँ बिस्तारै आउँ भन्ने अभियानलाई सिन्डिकेटका रूपमा परिभाषित गरिनु गलत भएको संघको भनाइ छ। यातायात व्यवसायीको मर्म र भावना विपरीत केही सञ्चार माध्यमले गलत समाचार सम्प्रेषण गरेकाले त्यसप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको पत्रकार सम्मेलनमा संघका महासचिव शङ्कर कुमार विष्टले बताउनुभयो। ललितपुरमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला आयोजना हुने भएको छ। प्राङ्गारिक कृषि पद्धति अपनाई माटो र जीवन बचाउन आह्वान गर्दै आगामी बिहिबार 16 गतेदेखि ललितपुरको जावलाखेलस्थित फुटबल मैदानमा राष्ट्रिय प्राङ्गारिक कृषि मेला आयोजना गर्न लागि हो। रासायनिक मल र त्यसले मानव स्वास्थ्यमा पारेको असर न्यूनीकरण गर्न पनि प्राङ्गारिक कृषिको आवश्यकताबारे जानकारी गराउन मेला आयोजना गर्न लागि हो।
रासायनिक मल एवं विषादीको प्रयोगलाई निरुत्साहित गरी यसले मानव स्वास्थ्यमा पार्ने नकारात्मक असरलाई न्यूनीकरण गर्न प्राङ्गारिक कृषिको आवश्यकताबारे जानकारी दिई कृषक तथा उपभोक्ता वर्गलाई जागरुक गराउने उद्देश्य अनुरूप 2064 सालदेखि नै प्रत्येक वर्ष हामी राष्ट्रिय प्राङ्गारिक कृषि मेला प्रदर्शनीको आयोजना गरिरहेका छौँ। ललितपुर जिल्लाको जावलाखेल फुटबल मैदानमा 2075 11 16देखि 2075 11 19सम्म 12औं राष्ट्रिय प्राङ्गारिक कृषि मेला 2075 आयोजना गर्न लागि घोषणा गरिरहेका छौँ।
आज पत्रकार सम्मेलन गरी कृषि विभागको संयोजनमा आयोजना हुने मेलामा प्राङ्गारिक कृषि खेतीबारे जानकारी दिने खालका 125वटा भन्दा बढी स्टल रहने जानकारी पनि गराइएको छ। 4 दिनसम्म चल्ने मेलाको मुख्य आकर्षकको रूपमा ताजा कृषि उपज, प्रशोधित कृषि उपज, रैथाने बालीको खाद्य परिकार, कृषि सामग्री र प्रविधिहरू रहनेछन्। मेलामा करिब 25 लाख बराबरको आर्थिक कारोबार हुने अपेक्षा पनि गरिएको छ। प्राङ्गारिक कृषि खेतीमा जोड दिन आह्वान गर्दै सरकारले 12 वर्ष यता सो मेलाको आयोजना गरिरहेको छ। विवेकशील साझा पार्टीले भ्रष्टाचारमा मुछिएकाहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराएको छ। विवेकशील साझा पार्टीकी प्रदेश नम्बर 3 की संयोजक समीक्षा बास्कोटा नेतृत्वको टोलीले आज टंगालस्थित आयोगको कार्यालयमा पुगी भ्रष्टाचारमा मुछिएकाहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउन माग गरेको हो। आयोगका प्रवक्ता रामेश्वर दंगाललाई बुझाइएको ध्यानाकर्षण पत्रमा आर्थिक अनियमितता र पदीय दुरुपयोगको घटनाको अनुसन्धानलाई थप सशक्त र प्रभावकारी बनाउन माग गरिएको छ।
र भ्रष्टाचारका समाचारहरूले आम नागरिकको राज्य संघको प्रति अविश्वास बढ्दै गएको सन्दर्भमा संवैधानिक अधिकार सहितको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी विषयहरूमा सूक्ष्म र सघन अनुसन्धान गरेर पदीय दुरुपयोग र आर्थिक अनियमिततामा मुछिएका सबैलाई कारबाहीको दायरामा ल्याओस् भनेर हामी ध्यानाकर्षण गर्न चाहन्छौँ।
विवेकशील साझा पार्टीले वाइडबडी जहाज खरिद प्रकरण, 33 किलो सुन तस्करी, एनसेल प्रणालीको लाभांश कर, नेपाल आयल निगमको जग्गा खरिद प्रक्रियामा अरबौंको भ्रष्टाचार भएको उल्लेख गर्दै त्यसलाई तत्काल कारबाहीको दायरामा ल्याउन आयोगलाई दबाब दिएको छ। त्रिभुवन विश्वविद्यालयको एक मात्र आङ्गिक छात्रा क्याम्पसको रूपमा रहेको पद्मकन्या बहुमुखी क्याम्पसमा महिला क्याम्पस प्रमुख हुनुपर्ने सरकारवालाहरूको माग छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 61वटा आङ्गिक क्याम्पसहरूमध्ये एकमात्र महिला क्याम्पस पद्मकन्या क्याम्पसमा 53% महिला प्राध्यापक, 70% महिला कर्मचारी र सम्पूर्ण विद्यार्थीहरू कार्यरत एवं अध्ययनरत रहेकाले योग्य दक्ष महिला क्याम्पस प्रमुख नियुक्त हुनुपर्ने सरकारवालाहरूको माग छ।
चाहिँ क्षमताको पनि मापन नहुने, एउटा व्यक्तिगत स्वार्थ, व्यक्तिगत चिनापर्चीको हिसाबले जे जुनै पोस्टमा पनि बस्न सक्ने महिला चाहिँ योग्य हुँदा हुँदै पनि उसलाई चाहिँ शङ्का गर्ने, उपशङ्का गर्ने, जाँच्ने, तौल्ने किन किन यो भएन। विश्वविद्यालयले महिला पद्मकन्या बहुमुखी क्याम्पसमा महिला क्याम्पसमा महिला क्याम्पस चिफ हुनै पर्छ, हुनै पर्छ, हुनै पर्छ।
हाल क्याम्पसका महत्त्वपूर्ण पदहरूमा महिलालाई पन्छ्याएर एकलौटी रूपमा पुरुषहरू मात्र रहेको भन्दै रिक्त क्याम्पस प्रमुख पदमा सहप्राध्यापक डाक्टर जया प्रधानलाई नियुक्त गर्नुपर्ने सरकारवालाहरूले माग गरेका छन्।
क्याम्पसको हामीले माग गरेका हौँ र यो मागमा हामी पछाडि हट्दैनौँ, किनभने हामी समान योग्यता बोकेर आएका महिलाहरू छौँ। समान योग्यताको कदर नगरिकन यहाँ लैङ्गिक विभेद भएको छ। सम्पूर्ण पोस्टमा सरहरू रहेको कारणले गर्दा हामी बराबरीको मात्रै माग गर्छौँ। हामी मात्रै रहन्छौँ भन्ने हाम्रो चाहना होइन, बराबरी ठाउँमा हामी माग गर्न चाहन्छौँ।
मुलुकभरका क्याम्पस मध्ये कम्तीमा 33% क्याम्पसमा महिला क्याम्पस प्रमुख नियुक्त गरिनुपर्ने नेविसंघ क्याम्पस इकाइले प्रेस विज्ञप्ति मार्फत माग गरेको छ। योग्यता र वरिष्ठतालाई आधार बनाएर मापदण्ड निर्माण गरी महिला क्याम्पस प्रमुख नियुक्त गर्नुपर्ने नेविसंघको भनाइ छ।
चितवनमा एउटी 15 वर्षीय किशोरी हिन्दू धर्मशास्त्र अनुसार आफ्नो बाबुको किरिया बसेकी छिन्। भरतपुर महानगरपालिका वडा नम्बर 11 बसेनीकी आर्मिन्टा देवकोटा आफ्नो बाबुको किरिया बसेकी हुन्। आफ्नो बाबुआमाको किरिया बस्न तथा पितृ उद्धारको लागि छोरा नै चाहिन्छ भन्ने सामाजिक प्रचलन हटाउनका लागि केही छोरीहरू लागेका छन्। दाजुभाइ नभए पनि आफ्नो घरमा छोरीलाई राम्रो संस्कार दिएर आफ्नो किरिया समेत छोरीले गर्नुपर्छ भन्ने बाबुको इच्छालाई पूरा गर्न आर्मिन्टा किरिया बसेकी हुन्।
मेरो बाबाको इच्छा पुरा गर्न र अनि त्यही आत्मशान्तिको लागि चाहिँ आफै बस्ने निर्णय गरेँ। मेरो यो निर्णयबाट चाहिँ नेपाली समाजमा जुन छोरा छोरा भन्ने गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सकारात्मक सूचनाको रूपमा गएको छ। मैले चाहिँ अहिले त्यसरी बुझेँ। अनि त्यही हो, अब छोरा छोरा भन्नेहरूको यो सोचलाई चाहिँ हामी छोरीहरूले नै यस्तो कार्यबाट चाहिँ हटाउनु पर्ने हुन्छ।
आमा बाबुको किरिया छोराले गरेमा मात्रै पितृको उद्धार हुन्छ भन्ने गलत सोचले समाजमा जरा गाडेको छ। हिन्दू शास्त्र अन्तर्गत गरुड पुराणको छैठौं अध्यायको सातौं श्लोकमा समेत छोरीले आफ्नो पितृको किरिया गरेमा उनीहरूको उद्धार हुने पुरोहित बताउनुहुन्छ।
पुत्री यदि धार्मिक छ भने न कश्चित खगेश्वर, हे खगेश्वर, खग भनेको गरुड पन्छीका ईश्वर भएका गरुडजी, त्यसका पितृहरू कुनै पनि अगति पर्दैनन्। छोरी पनि छोरा समान हो र यदि अयोग्य छोरीले अयोग्य छोराले चाहिँ गर्नुभन्दा योग्य छोरीले गर्नुमा पितृहरूलाई धेरै गतिमुक्तिको चाहिँ साधना मिल्छ भनेर यसरी पुराणले प्रश्न गरेको छ।
समाजमा रहेको संकुचित सोच हटाउँदै छोरा र छोरीलाई समान अधिकार प्रदान गर्नुपर्ने मानव अधिकार कर्मीहरूको भनाइ छ। बुटवलमा रहेको लुम्बिनी आयुर्वेद औषधालय औषधि विहीन भएको छ। निशुल्क उपचार र औषधि समेत पाइने भन्दै आउने बिरामीहरू अहिले औषधि अभावमा निजी क्लिनिकमा जान बाध्य छन्। लुम्बिनी आयुर्वेद औषधालय बुटवल 2 महिनादेखि औषधि विहीन हुँदा समेत सम्बन्धित निकायले ध्यान दिएको छैन। औषधि अभावको जानकारी प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयलाई गराएको भए पनि अझैसम्म औषधि औषधालयमा नआएको बताइएको छ।
हामी कहाँ पहिला चाहिँ सबै जुन 22-23 थरी औषधि चाहिँ यहाँ निःशुल्क वितरणमा हुन्छन्, ती सबै औषधिहरू चाहिँ सुरुमा चाहिँ खरिद गरेर आउँदा उपलब्ध थिए। तर अब परिमाण थोरै हुनु र बिरामी सेवाग्राहीको सङ्ख्या चाहिँ बढी भएकै हुनाले चाहिँ हामी कहाँ औषधि अभाव भएको।
कुनै समय आयुर्वेद उपचारमा विश्वास नगर्ने जनताहरू पछिल्लो समय यसको उपचारमा आकर्षित भएसँगै वर्षेनी औषधिको खपत समेत बढ्दै गएको औषधालयले जनाएको छ।
मध्ये विशेष गरी पेट रोगीहरू अनि महिलाका समस्या, महिला रोगीहरू अनि तपाईँको यो श्वास प्रश्वासका समस्याहरू र विशेष गरी जीर्ण रोगीहरू, वात रोगीहरू, युरिक एसिड अनि यो दमको समस्या जस्ता रोग लिएर आम नागरिकहरू हाम्रो लुम्बिनी अञ्चल आयुर्वेद चिकित्सालयमा आउने गर्नुहुन्छ।
विक्रमसम्म 2041 सालमा बनेको औषधालय 7 कट्ठा क्षेत्रफलमा फैलिएको छ। बिहान साँझ योग हुने औषधालयमा 6 जना स्थायी दरबन्दी भए पनि कर्मचारीहरूको समेत अभाव छ।
अब आर्थिक समाचार। गत वर्ष साउन 29 गते पहिरोले क्षतिग्रस्त भएको बागलुङ बडीगाड गाउँपालिकामा रहेको भीमघाट प्रथम लघु जलविद्युत परियोजनाको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। 1 करोड 15 लाख रुपैयाँको लागतमा पुनर्निर्माण भइरहेको परियोजनाको काम अन्तिम चरणमा पुगेको हो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र ललितपुरको 55 लाख अनुदान, स्थानीयको 46 लाख जनश्रमदान गरी 1 करोड 15 हजार रुपैयाँ लागतमा निर्माणको काम अन्तिम चरणमा पुगेको परियोजनाका अध्यक्ष हेमराज चालिसेले जानकारी दिनुभयो। परियोजनाको काम सकिएपछि 665 घरधुरी लाभान्वित हुनेछन्। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। आईसीसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा नेपालले आफ्नो अन्तिम खेलमा बुधबार कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। खेल भोलि बिहान 8:45 बजे थाइल्यान्डको ब्याङ्ककमा हुनेछ। ग्लोबल छनौटमा स्थान बनाउन नेपालका लागि कुवेत विरुद्धको खेल महत्त्वपूर्ण रहेको छ। सात राष्ट्र सम्मिलित छनौटमा शीर्ष स्थानमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। यस्तोमा नेपाल सहित आयोजक थाइल्यान्ड र युएई सहित 3 टोलीले ग्लोबल छनौटका लागि दावी पेश गरेका छन्। 5 खेल खेलेको नेपाल 4 जित सहित 8 अङ्क जोडेर अङ्क तालिकाको तेस्रो स्थानमा छ। 5 खेलमा हार बेहोर्दै अङ्कविहीन रहँदै पुछारमा रहेको कुवेत बाहिरिसकेको छ। विश्वकपको ग्लोबल छनौटमा पुग्ने नेपाललाई अन्तिम खेल जित्नै पर्ने बाध्यता छ। त्यति मात्र होइन, नेपाललाई अन्य टिमको नतिजा समेत आफू अनुकूल आउनुपर्ने हुन्छ। 5 खेलमा 100% जितसहित 10 अङ्क जोडेको थाइल्यान्ड शीर्ष स्थानमा छ। 5 खेलमा 4 जित निकाल्दै युएई अङ्क तालिकाको दोस्रो स्थानमा छ। नेपालसँग समान खेल र समान जित सहित समान अङ्क भए पनि युएई राम्रो नेट रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रतिपक्षको बहिष्कारका बावजुद बोलाइएको बैठकमा सत्तारूढ सांसदहरू नै अनुपस्थित भएपछि मंगलबारका लागि बोलाइएको संसदीय सुनवाई विशेष समितिको बैठक पुनः स्थगित भएको छ। पार्टीको व्हिपको समेत अवज्ञा गर्दै सांसदहरू उपस्थित नहुँदा संवैधानिक आयोगमा पदपूर्ति हुन समेत नसक्ने अवस्था सिर्जना भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित भएको छ। निर्वाचन समिति र अनुशासन समिति गठनका लागि मंगलबार बोलाइएको पार्टी केन्द्रीय कार्य समिति बैठक स्थगित गरिएको हो। दुवै समिति गठनमा अधिकतम सहमति जुटाउन थप समय आवश्यक रहेकाले बैठक स्थगित गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पार्टीको निर्णयलाई सहमतिकै आधारमा अघि बढाउन आवश्यक गृहकार्य गरेपछि केन्द्रीय कार्य समितिको अर्को बैठक बोलाउने प्रवक्ता शर्माले जानकारी दिनुभयो। सरकारले किसानलाई पनि परिचय पत्र वितरण गर्ने योजना बनाएको छ। सरकारले कृषकलाई सहुलियतको व्यवस्था गर्ने गरी आगामी आर्थिक वर्षबाट परिचय पत्र वितरण गर्ने योजना तय गरेको जानकारी दिएको हो। मंगलबार संघीय संसदको राष्ट्रिय सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा मन्त्री खनालले दुध पोख्नु नपर्ने र तरकारी खेतीमा डोजर लगाउने अवस्था आउन नदिन सरकारले अल्पकालीन र दीर्घकालीन योजना तय गरेको दावी गर्नुभयो। आइसिसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटमा नेपालले आफ्नो अन्तिम खेलमा बुधबार कुवेतसँग खेल्दैछ। खेल बुधबार बिहान 8:45 बजे थाइल्यान्डको बैंककमा हुनेछ। ग्लोबल छनौटमा स्थान बनाउन नेपालका लागि कुवेत विरुद्धको खेल महत्त्वपूर्ण रहेको छ। सात राष्ट्र सम्मिलित छनौटमा शीर्ष स्थानमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। यस्तोमा नेपालसहित आयोजक थाइल्यान्ड र युएई सहित 3 टोलीले ग्लोबल छनौटका लागि दावी पेश गरेका छन्। भारतले पाकिस्तानको चौखोटी र मुजफराबादमा रहेको आतंकवादी अखडामा बम खसालेर ध्वस्त पारेको दावी गरेको छ। भारतीय वायुसेनाको फाइटर विमानले पाकिस्तानको बालाकोट, चकोटी र मुजफराबादमा रहेको आतंकवादी अखडामा 1000 किलो बम खसालेर ध्वस्त बनाएको दावी गरेको हो। मंगलबार बिहान गरिएको आक्रमणको पाकिस्तानले पनि पुष्टि गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।